सुदूरपश्चिमको यात्रामा आफ्नो प्रचार प्रसार अभियानलाई अझ सशक्त र बलियो बनाउनका निमित्त सुदूरपश्चिम छिरेका बालेन सुदूरका नौवटै जिल्ला घुमेर आज अछामको साँफेबगरमा छन्। बालेनको क्रेज सुदूरपश्चिममा पनि एकदमै बाक्लो देखिएको छ, थामी नसक्नु भिड छ। जनताले यो पटक बालेनमाथि ठुलो विश्वास राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट आफ्नो प्रतिनिधित्व गर्दै झापा 5बाट उम्मेदवारी उठेका बालेन शाह पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग यो पटक चुनावी मैदानमा छन्। देशैभरिबाट रास्वपाले आफ्ना 165 निर्वाचन क्षेत्रबाटै उम्मेदवारहरू उठाएको छ भने यो पटक रास्वपाले धेरैभन्दा धेरै सिट ल्याउन सक्ने सम्भावना पनि उत्तिकै प्रबल रहेको भनेर धेरैजनाले भनेका छन्। उसो त अब बालेन शाह सुदूरपश्चिममा आइसके भन्दा पछाडि सुदूरका समस्या, सुदूरमा भएका विकटता, भौगोलिक विकटतालाई, यहाँका विभिन्न किसिमका चाहिँ लैङ्गिक विभेद, जातीय विभेद जस्ता कुप्रथाहरूलाई चाहिँ अब प्रत्यक्ष रूपमा चाहिँ फिजिकल्ली उठान गरेर त्यसलाई चाहिँ उन्मुक्ति अथवा उन्मूलन गर्नका निमित्त पनि बालेनले एकदमै ठुलो भूमिका खेल्ने भनेर धेरै जनतासँग घर दैलो अभियानमा पनि भनेका छन्। बालेन शाह अब सुदूरबाट हुँदै कर्णालीसम्म पुग्नेछन्। आश गरौँ यो पटकको सङ्घीय निर्वाचन अथवा आम निर्वाचनमा रास्वपा अग्रपङ्क्तिमा रही देशलाई विकास तथा राजनैतिक निकास दिनका निमित्त वैकल्पिक शक्ति रूपमा उदयमान हुनेछ भन्ने हामीले पूर्ण विश्वास राखेका छौँ। भिडियोलाई सेयर गर्नुहोला, हामीलाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला।